20 वर्ष पुरानो, 20 वर्ष पुरानो छोला खानुहोस् त। यो पनि यहाँ त पाउँदैन। यो मैले देखेको छैन अन्त हिले भाइ।
छैन।
होइन?
अन्त पनि छैन।
अन्त छैन, हिलेमै मात्रै हो। काँक्राले चाहिँ 3-4 लाख रुपियाँ कमाउँछौँ काँक्राको चाहिँ। अनि सो त्यस्तै हो। अनि वर्षको काँक्राको 3-4 लाख, अलैँची 3-4 लाख, गाउँमा पनि 9-10 लाख चाहिँ कमिन्छ। अहिले गोबर सोर्दैछ। ए सोर कान्छा सर, यसरी गोबर सोर्नुपर्छ। यो केटीलाई हेर्नु है कसरी हिँड्दो रहेछ। ल छिटो आउन। मातेको मान्छेलाई अलिक मजाले हिँड्छ जस्तो लाग्छ। म चाहिँ काठमाडौँ आइसकेको छु। काठमाडौँ किन आएर कसरी फेरि पल्लोट आयो भनेर चाहिँ सुन्नु। Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। सो आजको ब्लग पनि स्टार्ट भइसकेको छ। नयाँ दिन नयाँ ब्लग लिएर हजुरहरूप्रति आइसकेको छु। अनि तपाईँहरूलाई पनि एकदम रमाइलो लागिरहेको छ होला मेरो ब्लग हेरेर, किनकि म अहिले गाउँमा छु। एकदम नेचुरल ब्युटिफुल देखाइदिनुहोस् त मेरो क्यामेराम्यान ब्युटिफुल वाइफ। वाउ, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको दृश्य अति नै दामी छ अनि अति नै राम्रो छ। अनि जस्ट तपाईँहरू पनि आएर हाम्रो गाउँलाई भिजिट गर्न सक्नुहुन्छ। हाम्रो घरमा आएर तपाईँहरू फ्रीमा बसेर खान सकेर हाम्रो गाउँ घुम्न सक्नुहुन्छ, किनकि पैसा लाग्दैन तपाईँहरूलाई हाम्रो गाउँमा आउनुको लागि। अति नै बबाल, अति नै सुन्दर भएको हाम्रो गाउँ धनकुटा 1 हिले चिया बगान टोल भन्न सकिन्छ। अनि अहिले चाहिँ जस्ट हाम्रो बारीहरूमा पुरै काँक्राहरू फलेको छ। अति नै काँक्राहरू दामी दामी फलिरहेको छ। जस्ट हाम्रो काँक्रा खेती हो होइन। काँक्राले चाहिँ हामी महिनाको समथिङ एक वर्षमा चाहिँ हामी काँक्राले चाहिँ 3-4 लाख रुपियाँ कमाउँछौँ काँक्राको चाहिँ। अनि सो त्यस्तै हो। अनि वर्षको काँक्राको 3-4 लाख, अलैँची 3-4 लाख, गाउँमा पनि 9-10 लाख चाहिँ कमिन्छ। अनि त्यही हो। अब हामी तपाईँहरूलाई म यता हाम्रो गाउँ पनि देखाउँदैछु है। ल्याउनुहोस् त बुढी क्यामेरा, यस्तरी म आफै देखाउँछु। सो हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, यो चाहिँ हाम्रो गाउँ हो होइन। यस्तो छ। तपाईँहरूलाई अझै राम्रो राम्रो दृश्यहरू देखाउन सक्छु। यो चाहिँ हाम्रो घरको फुलबारी पनि हो, अति नै बबाल छ, सुन्दर छ। अनि हेर्नुहोस् हाम्रो काँक्रा, काँक्रा त कति छ, काँक्राको कुरै नगर्दैछ, तर फलेको चाहिँ छैन क्या, सब बेच्न कता बेच्न लैसक्नु भएको छ मम्मीले। अनि सो त्यही भएर फलिसकेको छैन। ए काँक्राको त गाई यहाँ फल्दै रहेछन्। अनि गाई चाहिँ हाम्रो त त्यस्तै हो, गाउँमा यस्तो काम गर्नुपर्छ। पहिला मैले सानो हुन्जेल, ओइ ओइ गाईलाई त्यसो गर्नु हुँदैन नि, पाप लाग्छ। पुरै भाइले चाहिँ अहिले गोबर सोर्दैछ। ए सोर कान्छा सर, यसरी गोबर सोर्नुपर्छ, यसले काम गर्छ। यसको लागि एउटी बुहारी खोजिदिनु परेछ गाइज। तपाईँहरू कोही पनि गाउँमा आएर यसरी गोबर हिलो सोर्न चाहनुहुन्छ भने मेरो भाइसँग बिहे गर्न सक्नुहुन्छ। चाँडोभन्दा चाँडो एसी दिएको छ भर्खर, बाल विवाह हानिदिने हो। अनि हाम्रो यो चाहिँ कुलको बोका हो, यो बोका अहिले यत्रो भइसकेको थियो गाइज। आज फेरि हामी घुम्न जाँदैछौँ। यता हुनुहुन्छ मिसेस खड्किनी, उहाँ पनि मिसेस खड्किनी, मम्मी बुढी दुईजनालाई लिएर हिँड्दैछ अगाडि पछाडि लगाएर सेक्युरिटी। हो आयो गाडी। र सो गाइस त्यही हो, अब चाहिँ हामी जान लागेको। आज चाहिँ उहाँलाई हिँड्नलाई अस्ति गाह्रो भएर अनि मम्मीलाई पनि गाह्रो भएर मैले टेम्पो अर्डर गरिदिएको छु। बाटेबाट टेम्पोमा चढाएर लान लागेको थिएँ। अनि हाम्रो यो बाटोमा चाहिँ आउँथ्यो, तर आज पुरै हिलो भएको छ नि त, पानी परेर, अनि त्यही भएर अलिक चिप्लो बाटो छ नि, त्यो भएर यहाँ घरकै छेउमा चाहिँ नबोलाएको, अनि अलिक तलैबाट चाहिँ जाउँ भनेर सोचिरहेको छु। उस तलसम्म आयो। त्यो केटीलाई हेर्नु है कसरी हिँड्दो रहेछ। ल छिटो आउन। मातेको मान्छेलाई अलिक मजाले हिँड्छ जस्तो लाग्छ कि भाइ त मलाई। मातेको मान्छेले अलिक मजाले हिँड्छ क्या तपाईँभन्दा चाहिँ। 1, 2, 3, 4, wow. Finally guys, तर यो मान्छे अहिले त यत्तिको हिँडेकै हो क्या गाइस। सुरुचोटि आउँदा यस्तो बाटो पनि थिएन त उसलाई, त्यो अलिक मासतिरबाट घर पुग्नलाई ठ्याक्कै घन्टा लागेको थियो। जसो अहिले त एक फास्ट हिँड्नुहुन्छ, मलाई भेटिदिनुहुन्छ भने तर मलाई त भेट। गाई चाहिँ अहिले चाहिँ हाम्रो हिले बजारको लोकल छोला खान लागेको। जस्तो यहाँ चाहिँ हाम्रो अङ्कलले छोला बनाउँदैछ। जस्तो हामी चाहिँ अब छोला खान्छौँ गाइस, कस्तो मिठो हुन्छ, टेस्टै फरक हुन्छ। सो तपाईँहरूलाई म देखाउँछु छोला। के खाने रे तपाईँ? छोला भटुरे बनाउनु हुँदैछ अङ्कलले यसरी। यो चाहिँ प्रायः पहिले काहीँ पनि देखेको छैन, एउटा मात्रै होला आज त, आज त एउटा मात्रै।
दुइटा होइन।
के खानु न ल, खानु के खानु, खानु सकिन्छ क्या, सकिन्छ, खाइदिनु, केही हुँदैन, आफ्नो आफ्नो भाकामा।
खानु तातो पनि छ।
तातो पनि छ, भकभक उम्लेको। आज तातो तातो अङ्कलले बनाउनु भएको गाइस, हाम्रो हिलेको फेमस छोला। मैले 20 वर्ष पुरानो, 20 वर्ष पुरानो छोला खानुहोस् त।
20 वर्षदेखि।
यो पनि यहाँ त पाउँदैन। यो मैले देखेको छैन अन्त हिले भाइ।
छैन।
होइन?
अन्त पनि छैन।
अन्त छैन, हिलेमै मात्रै हो। यस्तो राम्रो राम्रो चिज जे पनि हिलेमा मात्रै पाउँछ गाइस। म जस्तै छोला, जस्तै अङ्कलको छोला, जस्तै मेरो बुढी। यता हेर त म यहाँ। गाइस हामी चाहिँ फाइनली बजार पुरा फर्क्यौँ। भने चाहिँ हाम्रो धनकुटे बिस्कुट हो, हाम्रो बुढीको साथीलाई लगिदिएको अरे, मेरो बुढी आस्था भन्ने साथीलाई। आस्था राख, भरोसा नगर। अनि यो आस्थाको लागि बिस्कुट किनिदिएकी छिन्। अनि हामी जाँदैछौँ। यहाँ हुनुहुन्छ म मेरो बुढिया। के छ हौ, देखिन्छ तपाईँहरू गुडिया गुडिया।
सो गाइस, त्यही हो, अलिक पुरै धुम्म लगाएर होइन गाइस, मान्छे पनि नदेखिने भएको छ यता र उताको, पुरै पिरो लागिरहेछ। यहाँ अटो आउँदो रहेछ हाम्रो गाउँमा। कसको अटो आयो फेरि? हेलो। मम्मी टेम्पोसँग यसो बार्गेनिङ गर्नुहुँदैछ भोलि। हेलो एभ्री वान, हजुरहरूले मेरो भ्लग त हेरिहाल्नु भयो होला। अनि यो भ्लग मैले पुरा गर्दै थिइनँ हिजो गाउँको भ्लग। अनि जसमा चाहिँ काठमाडौँ आइसकेको छु। काठमाडौँ किन आएर कसरी फेरि बजट आयो भनेर चाहिँ सो मैले नेक्स्ट भिडियो हाल्ने छु। सो मैले बनाएको छु, सो त्यो चाहिँ हेर्नुपर्ने होला। हजुर।
यहाँ देखाउनु, यत्रो टाढाबाट आयो भने बुढीले यसरी पकायो भने।
के? ए यसरी। अनि यो चाहिँ टाढाबाट आएर पनि बुढीले, खै तपाईँले बनाउनु भएको? उहाँले खानाहरू पनि बनाइसक्नु भएको छ। जस्तो हाम्रो खाना रेडी।
के के बनाउनु भएको छ?
यो चाहिँ उयो हो, राजमा।
गेडागुडीको अनि राजमा ससमाको झोल भयो।
दिल्लाइसक्नु भयो। राजमा, यो वाउ पनिर, पनिरको बास्ना आयो, धनियाँ गयो। अनि यता बनाउनु भएको छ बुढीले, इनो खानुपर्ने रहेछ ठिक। यता बनाउनु भएको छ चिकन। यो चाहिँ भाइहरूको र दादाको लागि। हामी चिकन खाँदैनौँ, बुढाबुढीले मासु खाँदैनौँ, भेजिटेरियन, त्यसो भात हो। अनि सो गाइस, त्यही हो, हामी चाहिँ किन इमर्जेन्सी काठमाडौँ आयौँ, गाउँ जाने बित्तिकै उसलाई भगाएर लगेको थियो, तर फेरि किन फिर्ता काठमाडौँ ल्याएँ भन्नु चाहनुहुन्छ भने चाहिँ नेक्स्ट भिडियो हेर्नु होला, त्यो अब आउनेछ। अनि जस यो चाहिँ मैले हिजो इन्डिङै गर्नु बिर्सेछु भिडियोको, अनि जसमा अहिले गर्दैछु। त्यही हो गाइस, जसजना भिडियो हेर्नु, thanks much watching my vlog. अनि त्यही टु बी कन्टिन्यू, अर्को भ्लग आउँछ है त। Bye everyone.